NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री चित्रबहादुर केसी हुन्छ। केसीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ लामो समय मिडियामा हराउनुभयो, कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त?
म रूपन्देहीतिर थिएँ।
रूपन्देहीमा?
रूपन्देहीमा
4-5 महिना रूपन्देहीमा के गरेर बस्नुभयो?
त्यहाँ स्थानीय कार्यक्रममा म सामेल भएँ, किनभने क्षेत्रीय कार्यालय त हाम्रो बुटोल नै हो। त्यो परिवार चाहिँ बिरामी भएको कारणले म यतिका समयसम्म काठमाडौँमा मिडियाबाट चाहिँ अब्सेन्ट भएँ।
तपाईँलाई धेरै मान्छेले खोजे नि त, कहाँ हुनुहुन्छ चित्रबहादुर केसी भनेर, किन तपाईँ सार्वजनिक कार्यक्रममा कम देखिनुभयो बिचमा।
खोजे हो त नि। अब बुटोल बसेपछि रूपन्देहीमा बसेपछि त्यहाँ काठमाडौँमा देखिने कुरा पनि भएन।
अनि भाउजूको स्वास्थ्य अवस्था कस्तो छ?
एकनाथ छ, अल्जाइमर हो के अरे। अब पहिले यहाँ बिरामी हुँदा सुरु हुँदाखेरि चाहिँ अलि अलि अप्ठ्यारो स्थिति थियो। अहिले चाहिँ दिशा पिसाब स्याहार्न सक्ने, खान सक्ने आफै।
अहिले चाहिँ ठिक छ। त्यसमा स्वास्थ्य स्थिति पहिलाभन्दा काठमाडौँभन्दा ठिक छ।
अहिले ठिक छ, ठिक छ।
बुटोलमा गइसकेपछि, रूपन्देही गइसकेपछि
उहाँ चाहिँ बुहारीले सम्हार गर्छ, इन्सुलिन लाउँछन्, औषधि खुवाउँछन्।
अब देशको राजनीति त बिग्रिरहेछ, किन बिग्रिरहेको छ? यसको कारण के हुनसक्छ? राजनीतिक स्थायित्व देशले अझै पनि पाएन। काङ्ग्रेस एमाले गठबन्धन दुई तिहाई मतको सरकार बन्दाखेरि पनि किन?
सत्तामा शक्तिमा बस्नेहरूले राजनीतिलाई राष्ट्र र जनताको पक्षमा प्रयोग गरेनन्। विशुद्ध आफ्नो लागि, आफ्नो पार्टीको लागि, आफ्ना मान्छेको लागि राजनीतिको दुरुपयोग गरेर यस्तो चाहिँ यो मुलुकको यो हालत भयो।
काङ्ग्रेस एमाले गठबन्धन राजनीतिक स्थायित्व दिन सकेन, विकास गर्न सक्दैन, भ्रष्टाचारलाई कारबाही गर्न सक्दैन, सुशासन दिन सक्दैन, डेलिभरी दिन सक्दैन। तपाईँलाई के लाग्छ आजको दिनमा यो गठबन्धन कति सफल?
खै त कति सकेको त सकेनन् नि। त्यो चाहिँ संसद चाहिँ सरकार बन्ने बेलामा, पहिलो सरकार बन्ने बेलामा देशको नेतृत्व ठुला पार्टी तिमीहरूले गर्नु पर्थ्यो। तिमीहरू लडिरह नि क्या हो यो भनेर मैले रोस्टममै भनेको थिएँ।
त्यतिखेर तपाईँले काङ्ग्रेस एमाले गठबन्धन मिल्नुपर्छ, मिलेर काम गर, शासन गर भनेर सार्वजनिकमै भन्नुभयो।
होइन, मैले भनेको ठुलो पार्टी अहिले दुइटै ठुलो पार्टी एक ठाउँमा भएको नि, त्यति बेला कमसेकम काङ्ग्रेसले गरे पनि एमाले गरे पनि ठुलो पार्टीले नेतृत्व गर्नु पर्थ्यो होइन। अरू सानातिना त त्यहाँ चाहिँ कोरम पुरा हुन त छँदै थिए, यो चाहिँ बेठिक भयो भनेर मैले त्यति बेलै भनेको थिएँ। र अब समस्या के भने राजनीतिक स्थिरताका कुरा गर्छन् सबैले। एउटा सरकार बन्यो भने त्यसलाई ढाल्नको लागि त्यो बन्दा दिनबाटै सुरु हुन्छ। विचित्र त यो पो छ त, कसरी स्थिर हुन्छ? गल्ती गर्न, कमजोरी गर्न र राम्रो गर्न, जे गर्न पनि समय त दिनु पर्यो नि। यस्तो भयो कि नेपालमा राजनीति त व्यापार भयो, कुन सामान राख्दाखेरि बढी नाफा हुन्छ भनेपछि त राजनीति राष्ट्र र जनताको सेवाको लागि पटक्कै भएन, राजनीति आचरणै भएन नेताहरू।
राजनीति कसका लागि गरिरहेछन् त हाम्रा देशका नेताहरूले आजको दिनमा? जनताको लागि गरेका छैनन्,
आफ्नो लागि।
सत्ता टिकाउनको लागि मात्र राजनीति
आफ्ना लागि राजनीति, आफ्ना लागि, आफ्ना नजिककाको लागि, आम जनताको लागि गरेको भए राजनीति करीप्रति जनताको यस्तो वितृष्णा हुन्थ्यो, यस्तो घृणा हुन्थ्यो, कसैले देखिरहनु भएको छ नि। लोकतन्त्रको लागि लडेका, गणतन्त्रको लागि लडेका, जेल नेल खाएका, भूमिगत बसेका नेताहरू सत्तामा आइसकेपछि आज जनताले उनीहरूलाई कसरी हेर्छन्, के भन्छन्, त्यो मुख्य कुरा उनीहरूको चाहिँ ठिक आचरणै भएन। राजनीति गर्ने भनेको त राष्ट्र र जनताको लागि हो नि, त्यो आफ्नै लागि चाहिँ राजनीति, आफ्ना नजिकको लागि राजनीति,
तर नेताहरूले बिहानदेखि बेलुकासम्म रटान गर्छन्, देश र जनताको लागि हामीले काम गरेका छौँ, डेलिभरी दिएका छौँ। प्रधानमन्त्री भनिरहनु भएको छ त, मैले जति काम कसले गरेको छ इतिहासमा, यो सरकारले धेरै काम गरेको छ।
त्यो
6 महिनामा प्रधानमन्त्रीको भनाइ।
कुन चाहिँ प्रधानमन्त्रीले भन्दैन त्यसो। ल अहिलेदेखि यो बहुदल आएदेखि कतिवटा चाहिँ प्रधानमन्त्री भयो होला नि, जुनसुकै प्रधानमन्त्री नै सत्तामा बस्दाखेरि गाउने गीत त्यही हो, मैले पहिलेकाले भन्दा धेरै गरेको छु।
किन तपाईँ मात्रै केपी शर्मा ओली पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि संविधान जारी भइसकेपछि त्यतिखेर तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओलीले काम गर्नुभएको थियो त्यतिखेर?
हो,
ठ्याक्कै भन्नुहोस् आज
होइन होइन, काम त अब गर्दै नगरेको त होइन। त्यति बेला जुन बेला हामीले चाहिँ नेपालको संविधान नेपाली जनताले चुनेको प्रतिनिधिले बनाएपछि तुरुन्तै छिमेकीले नाकाबन्दी गर्यो, त्यसको सामना गरेको त त्यो राम्रै थियो नि। त्यो सामना गर्ने भएको हुनाले बल पुर्याउनै म पनि चाहिँ सत्तामा गएको हो सरकारमा।
तपाईँ सत्तामा जानुभयो, पहिलोपल्ट प्रधानमन्त्री बन्नुभयो,
तर त्यहाँ गएपछि मैले देखेँ, त्यहाँ गएपछि उहाँहरूको चरित्र, उहाँहरूको व्यवहार, उहाँहरूको आचरण देखेपछि मैले चाहिँ थाहा पाएँ राजनीति किन गर्दा रहेछन् नेताहरूले, कसरी गर्दा रहेछन्। त्यति बेले अझ मलाई कसैले नस्वीकार गर्ने, किनभने त्यहाँ बजेट पनि नहुने, त्यहाँ चाहिँ सहकारी मन्त्रालयमा आए नि चाहिँ गरिबी निवारण बजेट चाहिँ अर्थ मन्त्रालयमा, गृह मन्त्रालयमा, अब त्यहाँ चाहिँ नाम चाहिँ सहकारी तथा गरिबी निवारण मन्त्रालय भनेर हेर्नुहोस् है। अनि त्यहाँ म गइसकेपछि सहकारीको हिनामिना कसले गर्नु रहेछ भन्ने कुरा मलाई बल्ल त्यहाँ गएर थाहा भयो
त्यतिखेर क्याबिनेटमा तपाईँ र प्रधानमन्त्रीको बिचमा ठुलो द्वन्द्व विवाद थियो नि।
थियो।
41 सदस्य मन्त्रीमण्डलमा तपाईँ एकतिर, अरू सबै एकतिर, होइन?
हो त, म भिडिरहन्थेँ।
तपाईँ भिडेको भिडे क्याबिनेटमा
म किन भिडिरहन्थेँ भने मलाई सहकारी मन्त्री बनाइसकेपछि त्यति बेला नि ओरिएन्टल सहकारीले 11.5 अरब हिनामिना गरेर भर्खर चाहिँ सहकारी मन्त्री भएको छु। ती सहकारी पीडितहरूले मलाई चाहिँ मन्त्रालयमा जाँदाखेरि बाटा बाटा घेर्छन्, रुन्छन्, चिल्लाउँछन्। अब त्यो बेलाभन्दा अहिले त झन् भयानक भएर गयो। त्यस हुनाले मेरो त्यति बेलाको अध्ययनले के बतायो भनेर भन्दाखेरि यो विकृति, यो विसङ्गति सहकारीमा हुने बर्मा लुट राज्य सत्तामा हाली मुहाली गर्ने बाटै भएको छ।
होइन?
मैले
तपाईँले सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि आक्रामक रूपमा आफूलाई प्रस्तुत गर्नुभयो, चितवनबाटै भन्नुभयो सहकारी ठगी प्रकरण उहाँको संलग्नता छ भनेर भन्ने नेता तपाईँ हो।
हो त सुरुमै हो, मैले त्यसै भनेको थिइनँ।
सुरुमा
मैले त्यो चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई भन्दा पनि म चाहिँ क्याबिनेटमा छँदै सहकारीका ठगहरू मैले एक एक देखेको थिएँ। तिनीहरूका विरुद्धमा मैले चाहिँ मेरो चाहिँ वर्तमान प्रधानमन्त्रीसँग सम्बन्ध बिग्रेकै त्यही बेलादेखि
प्रधानमन्त्री सहकारी ठगहरूलाई बचाउन चाहने, तपाईँ कारवाही गर्न चाहने, त्यसैले प्रधानमन्त्री तपाईँको बिचमा सम्बन्ध बिग्रियो।
कारवाही गर्न चाहने एकदम सम्बन्ध। त्यसभन्दा पहिले एमाले भित्र मेरो राम्रो सम्बन्ध झलनाथजीसित, त्यसपछि चाहिँ वर्तमान प्रधानमन्त्रीसित मेरो सुमधुर सम्बन्ध थियो। जब म त्यहाँ गएर उहाँहरूले चाहिँ त्यो सहकारी ठगहरूलाई चाहिँ के गर्नुहुन्न रहेछ भन्ने कुरा त मैले देखेपछि मलाई चित्त बुझेन।
नाम भन्न सक्नुहुन्छ कसलाई चाहिँ बचाउन चाहनुहुन्थ्यो प्रधानमन्त्री?
होइन, नाम किन लिने तपाईँले त?
तपाईँलाई सूचना छ नि।
होइन, ऋषि धमलाले त्यति बेला सहकारीका ठग को को हुन्, ती ठगलाई संरक्षण कसले गरेको थियो, राष्ट्रिय सहकारी बोर्डमा को को थिए बदमासी गर्ने, त्यो सबै ऋषि धमलालाई थाहा छ। मैले नाम लिएर मरिया बाघका जुवा अहिले किन उखोल्नु, त्यसो हुनाले
होइन, सहकारी ठगी प्रकरणको कारणले गर्दा तपाईँ र प्रधानमन्त्रीको बिचमा बोलचालै बन्द भयो नि त, क्याबिनेटमा समस्या पैदा भयो नि त।
त्यति होइन समस्या भन्दा पनि तपाईँको चाहिँ नि अब सत्तामा शक्तिमा बस्नेहरूले बदमासी गर्ने, भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गरेपछि त जनता त बेसहारा भयो नि त, राष्ट्र त बेसहारा भयो नि त। अहिलेको पनि प्राय लडाइँ त्यही हो, आफ्नो पार्टीमा भएकालाई केही नगर्ने, अलिअलि कारवाही गरे जस्तो गर्ने, पातलो पातलो। हेर्नुहोस् है, त्यसो भएको हुनाले राज्य सत्तामा बसिसकेपछि जनताको चाहिँ असिनो पसिनोबाट राजकाज गर्ने भइसकेपछि दुधको दुध पानीको पानी गर्नुपर्छ। कसैलाई पाखा र कसैलाई काखा गर्नै हुन्न, त्यो भनेको बदमासी हो, त्यो भनेको अत्याचार हो।
तर अहिले पनि सहकारी पीडितहरूले अझै न्याय पाएनन्, पैसा पाएनन्, उनीहरू रोइरहेछन्, कराइरहेछन्।
कहाँबाट पाउने नि? होइन होइन, मन्त्रालयमा काम गर्नेहरूले मन्त्रालय चलाउनेले पनि ठग्ने, राज्य सत्तामा जनताले चुनेर आएर मन्त्री भएकाले पनि जनतै ठग्ने। त्यही भएर त जनतामा यो निराशा छ त, राजनीतिक पार्टीहरूप्रति, यो लोकतन्त्रप्रति, यो गणतन्त्रप्रति जनताको यत्रो निराशा के कारणले भएको छ भनेर भन्दाखेरि जागिर खाने भनेकै वैधानिक अवैधानिक तौरले सम्पत्ति नै कमाउने, राजनीति गर्ने भनेको सत्ता र शक्तिमा गएपछि जसरी पनि सम्पत्ति कमाउने, त्यो भएपछि देश बन्छ, जनताले सुख पाउँछन्। त्यसो भएको हुनाले देशको यो हालत हुनुमा अब अन्तर्राष्ट्रिय परिस्थिति पनि होला, अरू कारण पनि होला। मूल कारण चाहिँ देशको नेतृत्व गर्ने, जनताको नेतृत्व गर्ने, राज्य सञ्चालन बस्नेहरूले जुन रूपले राष्ट्र र जनताको बारेमा चिन्ता गरेर त्यस किसिमको नियम बनाउने, त्यस किसिमको कानुन बनाउने र गल्ती कमजोरी गर्नलाई कसैलाई पाखा पाखा काखा पाखा नगरेर चाहिँ कारबाही गरेर देश चलाएको भए त चाहिँ धेरै राम्रो हुन्थ्यो। अब पञ्चायती व्यवस्थाका विरुद्धमा चाहिँ हामी लड्यौँ, पञ्चायत गयो, राजतन्त्र गयो। अब जनतालाई चाहिँ न हामीले औद्योगिकरण गर्न सक्यौँ, भएका कल कारखाना उद्योग धन्दा स्वाहा चौपट बेचेर न चाहिँ कृषि क्रान्ति गर्न सकियो, न रोजगारी दिन सकियो। अझ उल्टो उदारीकरणको नाउँमा शिक्षामा व्यापार, स्वास्थ्यमा व्यापार, रोजगारी गर्न चाहिँ हामीले साना साना छोराछोरी 2 क्लासदेखि पढाउँदै पढाउँदै लगेर जब उसले 12 पास गर्छ उसको चाहिँ उसको जाने कहाँ भनेर भन्दाखेरि पहिले पहिले विकसित देशमा औँलामा गन्ने जान्थे ठुला देशहरूमा, अहिले दिनको 1700-1800 का दरले नयाँ पिँढी सब विदेशिएपछि यहाँ सत्तामा बस्ने शक्तिमा बस्नेले चाहिँ गफ गरेर हुन्छ। मुलुकलाई औद्योगिकरण गरे। मैले तपाईँलाई एउटा उदाहरण भन्छु, गैँडाकोटमा चाहिँ के थियो, त्यहाँ कागज कारखाना थियो। यो चाहिँ कैलाली कञ्चनपुरदेखि त्यहाँका किसानले धान काटेर दाइँ हालेर ट्रकका ट्रक पराल कहाँ ल्याउँथे, गैँडाकोट ल्याउँथे कागज बनाउन। उता दाङ सुर्खेतका किसानहरूले आफ्ना खरबारीका भिर पाखा खर जम्मा गरेर त्यहीँ जान्थ्यो ट्रक, त्यो चाहिँ यहाँ चाहिँ कागज कारखाना चलाउनलाई। हेर्नुहोस् त, अब अहिले मैले के देखेँ भैरवा बस्दा भन्दा धान काट्ने, धान चाहिँ गेडा लिने, त्यसपछि त्यो पराल त्यहीँ चाहिँ खेता छर्ने, आगो लगाइदिने।
चितबाजी, अहिले विपक्ष र सत्तापक्ष गठबन्धन छ दुईतिर। तपाईँ पनि एउटा किताबमा जानुभएको छ, प्रचण्ड नेतृत्वको किताबमा गइसक्नुभयो, आज बैठकमा सहभागी हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू पनि सहभागी छन्।
हो,
तपाईँ भनिरहनु भएको छ सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको संलग्नता छ भनेर, त्यो मोर्चामा किन जानुभयो तपाईँ?
त्यो मोर्चै होइन नि, कहाँ मोर्चा हो? तपाईँले थाहा छ तपाईँलाई संयुक्त मोर्चा के हो?
भन्नुहोस् न, आज जनता जान्न चाहन्छन्।
होइन, त्यो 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 त्यसो भए त राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा छ, बहिष्कार गर्नु पऱ्यो नि, त्यहाँ जानु भएन।
संयुक्त मोर्चा होइन त, विपक्ष गठबन्धन होइन।
कहिले कहिले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरू टेम्पोमा चढेर आएको पनि देख्छु बसमा, म त्यहाँ जानु भएन नि, बुझ्न पऱ्यो नि।
होइन, तपाईँ टेम्पो चढायो भने उनीहरू पनि टेम्पो चढे कि?
होइन, त्यो होइन नि, होइन, त्यो होइन।
तपाईँ त सुरुदेखि टेम्पो चढाए मान्छे। चित्रबहादुर केसी,
मान्छेले के बुझेनन् भने अब यो चाहिँ जुन अहिले सरकारले संसद नबोलाएर भदौ 31 गतेदेखि चाहिँ बन्द संसद, त्यसलाई नबोलाएर अब अध्यादेशबाट चाहिँ देश चलाउने जुन चाहिँ नियति ल्याए चाहिँ यी ठुला पार्टीले, यसका विरुद्धमा चाहिँ संसदभित्र भएकाले हामी त्यहाँ बसेर छलफल गरेको, यसको विरोध गर्नुपर्छ। अध्यादेश बेठिक छ। त्यत्रो दुईवटा ठुला पार्टी भएर अध्यादेशबाट देश चलाउने भएपछि त हविगत त उहाँहरूको देखियो नि।
तर अध्यादेशको स्वागत त धेरैले गरिरहेको छ केसीजी, उद्योगपति व्यापारी सबले गरे, बुद्धिजीवीहरू सबैले गरे,
कसले गर्यो? उनीहरू यसो उनीहरूको पक्षमा देखायो होला नि राम्रो तर्क।
चन्द्र ढकालले गर्नुभयो, उद्योग वाणिज्य महासङ्घको अध्यक्षले
होइन, कसले गर्नुभयो भन्ने मुख्य कुरा होइन नि। त्यो चाहिँ संसद चाहिँ ओलीजीले दुईचोटि विघटन गर्दा पनि स्वागत गर्नेहरू थिए। नेपालमा पनि त्यस्तो हो नि। राजा महेन्द्रले 17 साल पुस 1 गते म यहीँ थिएँ, संसद विघटन गरेर प्रधानमन्त्री लगाएर सबैलाई लगाएर झेलखान कोच्दाखेरि 3 सहर नेपालमा बत्ती बोलेको थियो। त्यही ठिक भन्ने
होइन, उद्योग परिसङ्घको अध्यक्षले गर्नुभयो, राजकुमार अग्रवालले गर्नुभयो, धेरैले गरे, चेम्बर्स कमरको अध्यक्षले गर्नुभयो कमलेश कुमार अग्रवालले,
होइन। उहाँहरूको स्वार्थमा सरकार चाहिँले त्यो नगर्ने भए, काम नगर्ने भए स्वागत कसैले गर्छ?
अनि विनोद चौधरीले स्वागत गर्नुभयो अध्यादेशको।
कुन अचम्म भयो र? उहाँकै पार्टीले लिएको अध्यादेश हो नि, त्यो स्वागत नगरे त एक्सनमा परिन्छ नि। अब भोलि पनि त्यही सत्ता पक्षकालाई चित्त नबुझे पनि हेर्नुहोस् है, अब समर्थन गर्नु पर्यो। त्यही पनि नेपाली काङ्ग्रेसबाट एउटा पङ्क्ति कमसेकम बेठिक भयो, यो चाहिँ अध्यादेशबाट चाहिँ देश चलाउने नीति गलत भयो, संसदको बैठक बोलाउनु पर्थ्यो भनेर काङ्ग्रेसभित्रको एउटा चाहिँ टोलीले त भनेको थियो नि, कमसेकम त्यतिसम्म काङ्ग्रेसभित्र त्यति देखियो। अब कसले छेकिएछ चाहिँ संसद?
तर एमाले र काङ्ग्रेसका नेताहरूले भनिसके शेरबहादुर देउवा र केपी शर्मा ओलीले कुनै पनि हालतमा अध्यादेशको विरोध गर्न पाइँदैन। विरोध गर्दाखेरि सांसद चट हुन सक्छ, कडा निर्देशन प्रधानमन्त्री
यसो हो, उहाँ होइन, उहाँ होइन, हाम्रो त सक्नुहुन्न चट पार्न।
केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कडा निर्देशन सांसदहरूलाई।
होइन होइन होइन, उहाँहरूले चाहिँ हाम्रो प्रतिपक्षीय पद त चौपट पार्न सक्नुहुन्न। अब आफ्नो पार्टीका सांसदहरूलाई त अब त्यो डराउनु दिनु पर्यो नि त, किनभने उहाँहरूले चाहिँ बेठिक गर्नुभयो, उहाँहरूको बहुमत थियो।
होइन, अध्यादेशले हाम्रो देशमा किन खराब गर्यो, के कारणले भन्नुहोस्? अध्यादेश ल्याउनु सरकारको दायित्व र जिम्मेवारी हो। तपाईँ संविधान निर्माणमा सहभागी भएको नेता, संविधानमा लेखेको छ नि त अध्यादेश सरकारले चाह्यो भने ल्याउन सक्छ जुनसुकै बेला पनि लेखेको छ।
होइन होइन होइन, संविधानमा चाहिँ होइन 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 संविधान अध्याय
तपाईँ संविधान निर्माणमा भूमिका खेलेको नेता हो, बताउनुहोस्।
हो होइन होइन, त्यस्तो अवस्था परेको बखतमा अध्यादेश ल्याउनु हुन्न भन्ने होइन, निरपेक्ष रूपमा ल्याउनै हुन्न त्यो भन्ने त होइन नि। तर कस्तो बेला ल्याइयो भन्नुहोस् त? भदौ 31 गते संसद चाहिँ बन्द भयो, बर्खी अधिवेशन हो कि होइन, बर्खी सेसन। ल भदौदेखि अहिले पुस माघ पनि आदि गइसक्यो। अब त्यो संसदको बैठक त तपाईँ चाहिँ मङ्सिर पुसमा बोलाउन कसले छेकेको थियो? र अध्यादेशबाट तपाईँको चाहिँ अब ल्याएर चाहिँ आफ्ना अनुकूलका मान्छेहरूको चाहिँ स्वार्थ पूर्ति गर्ने, बुझ्नु भएन? अब अहिलेसम्म चाहिँ अब कतिवटा चाहिँ भूमि आयोगहरू बने, कति चाहिँ भूमिहीन किसानहरूले चाहिँ लाल पूर्जा पाए, हेर्नु त, कैयौँ चाहिँ भूमि आयोगहरू बने। त्यो भूमि आयोग बने त्यो आफ्नो पार्टीका मान्छेहरूले जागिर खुवाउने, त्यो भूमिहीन किसानलाई, लाल पूर्जा नभएको किसानलाई 20औँ 30औँ वर्ष मेरो आफ्नै 3 कट्ठा ऐलान छ, ल म सांसद हुँ, 3 कट्ठा ऐलानी छ, 40 सालमा किनियो 3 कट्ठा हो, मैले अहिलेसम्म त्यो मेरो 3 कट्ठाको लाल पूर्जा ल्याउन सकेको छैन। सरकार बस्ने यिनै साथीहरू हुन्।
तपाईँको जग्गा अहिले नि छ,
3 कट्ठा ऐलानी, 3 कट्ठा ऐलानी पानी नलाउने ठाउँको जग्गा मेरै 40 सालमा ल्याएको चाहिँ 3 कट्ठा ऐलानी अहिलेसम्म मैले लाल पूर्जा पाएको छैन। कैयौँ कोसिस गरेको छु मैले,
चित्रबहादुर केसीले आफ्नो जग्गाको लाल पूर्जा अहिलेसम्म पाउनु भएको छैन, विडम्बना यो देशको।
पाएको छैन। अब मैले त पाएको छैन, अरू त अरू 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 अब पाउने कुरै भएन नि।
अनि जनताले कहिले पाउने, गरिब जनताले कहिले पाउने लाल पूर्जा?
त्यो त तपाईँको चाहिँ त्यहाँ अब विभिन्न आयोग, भूमि आयोग कति बने, बुझ्नु भएन? त्यहाँ नापी गर्न जाँदा त्यो चाहिँ साँध किला छुट्याउनु जाने बेला त्यहाँ जो आयोग टोलीहरू जान्छन् नि, मुख मुख हेर्छन्।
अनि तपाईँले किन लाल पूर्जा पाउनु भने यसको कारण के हो त? नलिएको कि तपाईँलाई नदिएको?
मैले नलिएर हुन्छ। 56मा चाहिँ संसदभित्रको भूमि आयोग भूमि समितिमा म आफै थिएँ। सबभन्दा पहिले चाहिँ म चाहिँ 3 कट्ठा ऐलानी छ मेरो जग्गा, लाल पूर्जा बनाइदिनु पर्यो मलाई। अब त्यो जग्गा केटाकेटीले अब ब्याङ्कमा पनि राख्न पाएनन्, बेच्न पनि पाएनन्, किनभने तेरो लाल पूर्जा छैन भनिदिन्छन् भनेर मैले सुरुमै कुरा गरेँ।
होइन, तपाईँ त प्रधानमन्त्री बनिसके मान्छे, सरकारमा बसेको व्यक्तिले अहिलेसम्म आफ्नो जग्गाको लाल पूर्जा पाउनु भएको छैन।
पत्याएनन् कसैले। होइन, मैले त पाउन सकिनँ भने लाखौँ किसानहरूको हविगत के होला?
भूमि सम्बन्धी अध्यादेश यसले समस्याको समाधान गर्छ अरे, सबैले पाउँछ अरे जग्गा।
कसले पत्याउँछ? कसले पत्याउँछ? त आउँदा महीको पानी पाइनस्, कमरा त दही भने जस्तो हो।
सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीले भनिसके अब जग्गा पाउँछन् भूमिहीनहरूले, सुकुम्बासीले।
होइन होइन, त्यो होइन, बढीमा उनीहरूलाई भोट हालेका, उनीहरूको झोला बोकेर हिँडेका, उनीहरूलाई चाहिँ उनीहरूका चाहिँ टोलीलाई घुस खुवाउन सक्ने मान्छेले पाउन सक्छ, केही मान्छेले औँला गर्न सक्नु। मैले अब घुस नहाल्ने, घुस नदिने, होइन। त्यसो भएर कति आयोग बने मैले चाहिँ गने, तपाईँलाई गनाउन सक्छु। त्यस कारणले कमसेकम सरकारले अहिले लाखौँ तपाईँ चाहिँ नि अब किसानहरू छन् जसको लाल पूर्जा छैन, त्यो जग्गाको उचित मूल्य गरेर कमसेकम चाहिँ राजस्व असुल्ने हो भने नि अर्बौँ रुपियाँ उठ्छ र लाखौँ जनता चाहिँ जसले त्यो लाल पूर्जा दिन्छ त्यो जग्गाको नापजाँच छुट्याएर अर्बौँ चाहिँ राजस्व उठ्ने थियो, तर त्यो छैन नि।
अब हाम्रो देशमा सरकारी जग्गा अतिक्रमण त धेरै भएको छ, तपाईँले हेर्नु भएको छ नि त। सरकारी जग्गा आफ्नो नाममा ल्याउने, कब्जा गर्ने, आफ्नो परिवारलाई दिने, खाने, लुट्ने, घर बनाउने।
त्यो अधिकार होइन, सरकारमा बसेको होइन होइन, त्यो कसले लुट्छ? होइन, जो सत्तामा बस्छ त्यसलाई पैसा दिनुहोस्, जो सत्तामा बस्छ त्यसको नातापाता पर्नुहोस्। तपाईँ ऐलानीमा बसे पनि हुन्छ, सहकारी ठगे पनि हुन्छ, भ्रष्टाचार गरे पनि हुन्छ, नेपालीलाई भुटानी बनाएर बेचेर खाए पनि हुन्छ, सुन चोरे पनि हुन्छ, सरकारी जग्गा बेचे पनि हुन्छ, तर तपाईँको फोर्स हुनु पर्यो सत्तामा। ल, सर्वसाधारण जनताले सुन चोरेर बाँच्न सक्छ? सर्वसाधारण जनताले नेपालीलाई भुटानी बनाएर बेचेर सक्छ? उसलाई टिक्न दिन्छन्? हाल्थै जेलखान। त्यस कारणले चाहिँ अब सरकारले त जुन खालले राष्ट्र र जनताको पक्षमा निष्पक्षता साथ शासन गर्नुपर्ने हो, त्यो दुर्भाग्यको कुरा भन्नुपर्छ। अहिलेसम्म नेपालीले त्यो मौकै पाएनन्।
अब भोलि संसदमा 6वटा अध्यादेश दर्ता हुँदैछ, पेश हुँदैछ, त्यसको तपाईँहरू विरोध गर्नुहुन्छ?
विरोध गर्छौँ नि हामीले,
विरोध गर्दाखेरि मुठभेड भयो भने, द्वन्द्व भयो भने, विवाद भयो भने,
होइन। संसदभित्र त शान्तिपूर्ण किसिमले आफ्नो तर्क राख्ने हो, बहस गर्ने हो। अब त संसदभित्र चाहिँ त्यो लडाइँ गर्ने ठाउँ हो र त्यो
तर सरकारले चाहिँ भोलि नै अध्यादेश पेश गर्ने तयारी गरेको छ।
होइन। उसले त
त्यतिखेर तपाईँहरूको प्रतिवाद कस्तो हुन्छ क्या? जनता जान्न चाहन्छ ठ्याक्कै
होइन, अब आज रात नभए भोलि त देखिहालिन्छ नि। हामीले चाहिँ विरोध गर्छौँ, असहमति राख्छौँ। त्यो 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 चाहिँ पद्धति नै होइन नि।
कुर्सी हानाहान त हुँदैन त्यहाँ,
त्यत्रो त्यत्रो दुईटा ठुला दर सत्तामा बस्ने उसले चाहिँ त्यो अध्यादेशबाट त्यो चाहिँ छिटो छिटो गर्नका पछाडि दालमा काला है, कसले छेकेको छ यिनलाई यत्रो वर्ष शासनमा बसन्जरी त्यो भूमि आएका चाहिँ भूमिहीन किसानहरूलाई त्यो लाल पूर्जा दिनलाई यिनलाई कसले छेकेको छ अहिलेसम्म, केले छेकेको छ?
मन्त्रीलाई रोस्टरमा जानै नदिने, बोल्नै नदिने।
त्यसो हुनाले राम्रो नियतले आवश्यकता अनुसार तपाईँको चाहिँ संविधानमा व्यवस्था भएको कुरा हो नि अध्यादेश। त्यो राम्रो नियतले लिएको भए त राष्ट्रिय जनमोर्चाले विरोधको लागि विरोध गरे हो र
त्यसो भए अध्यादेश रोक्न तपाईँहरू के गर्नुहुन्छ ठ्याक्कै रोक्नको लागि?
होइन। हामीले चाहिँ अध्यादेशबाट होइन, यो खारेज हुनुपर्छ र नियमित संसदबाट सबै प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ। ऐन कानुन संशोधन गर्ने कुरा त्यत्रो संसदहरूको काम के? त्यहाँ सबैले छलफल र बहस गर्न पाउनु पर्दैन, के उचित हो के अनुचित हो भन्ने कुराहरू। त्यसमा चाहिँ संसदबाट पारित गर्नलाई चाहिँ नसक्ने भएर अध्यादेशबाट मुढे बलबाट त्यो गर्ने चाहिँ यो षड्यन्त्र हो, यो राम्रो पद्धति नै होइन यो। त्यसो भए त्यसको विरोध हुन्छ।
यदि सरकारले अध्यादेश भोलि नै पेश गर्यो भने तपाईँ रोक्नको लागि चाहिँ पहल गर्नुहुन्छ, तर सरकार चाहिँ दुई तिहाई मत छ, उनीहरूले पारित गर्न सक्छ, पारित गर्नबाट तपाईँले रोक्न सक्नुहुन्न।
होइन होइन, भाँड भइलो होइन।
तपाईँले बहुमतको कुरा त मान्नु पर्यो संसदमा,
तपाईँ चाहिँ बहुमत छ भन्दैमा जे पनि गर्ने त्यो पाइँदैन।
होइन? संसदीय व्यवस्था तपाईँले चिनेको व्यक्ति, होइन, जानेको व्यक्ति, अध्ययन गरेको व्यक्ति, टाउको गर्ने व्यवस्था हो नि त संसदीय व्यवस्था भनेको त।
काङ्ग्रेस एमालेसँग बहुमत छ, के गर्नुहुन्छ?
होइन, त्यही भए बहुमत भएको पार्टीले होइन, बहुमत भएको होइन, बहुमत भएको पार्टीले संसदबाट सहज रूपमा त्यो विधेयक लिएर त्यो अध्यादेशबाट ल्याउने विषयहरूलाई चाहिँ संसदबाट पारित गर्न यिनलाई कसले थेक्यो?
विपक्षी गठबन्धनसँग 81 सिट छ, उनीहरूसँग कति छ तपाईँलाई थाहा छ?
अहिले अध्यादेशद्वारा पारित गर्नुपर्ने
विपक्षी गठबन्धनभन्दा 3 गुणा बढी छ क्या सत्ता पक्षसँग।
त्यति बल भएकाले अध्यादेशबाट शासन गर्नुपर्ने आवश्यकता के पर्यो? केही त मैले दालमा काला है। ती अध्यादेशमा जे विषयहरू ल्याइएछ त्यो संसदबाट सहज प्रक्रियाबाट गएर त्यसलाई चाहिँ पुरा गर्न नसकिने भएको हुनाले यो त षड्यन्त्रै हो नि।
होइन, काङ्ग्रेस एमालेसँग मात्रै 165 छ, तपाईँहरूसँग जम्मा 81 छ, के गर्नुहुन्छ?
हो त, त्यो चाहिँ बढी होइन बढी सिट छ भनेर मनपरी गर्ने,
सबै दल मिल्दा, 7 दल मिल्दाखेरि पनि होइन, बहुमतको निर्णय त मान्नु पर्ला नि तपाईँले।
गैर कानुनी काम गर्ने
अध्यादेश सरकारले पारित गर्यो भने
होइन। सामान्यतया चाहिँ बहुमतको निर्णय मान्ने हो। बहुमत भएपछि जे पनि गर्न पाइन्छ। संसदको प्रक्रिया छैन, नियम छैन। म के भर्खर संसदमा आएको हो र? त्यसो हुनाले अहिलेको जुन अध्यादेश ल्याइएछ त्यो चाहिँ लोकतन्त्र गणतन्त्रमाथिको चाहिँ हमला हो, त्यो गलत हो, त्यो हमला हो, त्यो
अहिलेको अध्यादेश लोकतन्त्र गणतन्त्रमाथिको हमला होइन, सरकारले अध्यादेश ल्याउन सक्छ त चित्रबहादुर केसीजी?
सक्छ। तर कुन होइन के को आवश्यकता, केले छेक्यो?
आजको आवश्यकता हो अध्यादेश विकास र समृद्धिको लागि, लगानी अभिवृद्धि गर्ने।
भदौ 31 गते चाहिँ बर्खे अधिवेशन टुङ्गियो। भदौ 31 गते असौज गयो, कार्तिक गयो, मौसिर गयो, पुस गयो, माघ गयो। ल पुस गए, माघ गए, खबरै नपाए। कसले छेकिएको थियो संसदमा? त्यो चाहिँ संसदलाई बैठक बोलाएर संसदबाट सहज पास गराएर यो उद्देश्य पुरा गर्न चाहिँ कसले छेकेको थियो? त्यो अध्यादेशमा ल्याउनु पर्नेको कारण त तपाईँको चाहिँ उनीहरूले स्पष्ट गर्ला नि भोलि। कसले बुझेको छैन यो?
होइन, प्रधानमन्त्री बोल्दाखेरि सबै कुरा भन्नु होला होइन, त्यसो भए तपाईँले बोल्नु होला होइन, प्रतिपक्षले बोल्ला, तर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ हिजो पनि आज पनि अध्यादेश रोकिँदैन, अध्यादेश पारित हुन्छ।
हो हो
अध्यादेश आजको आवश्यकता हो देश निर्माणको लागि, विकासको लागि, समृद्धिको लागि, लगानी अभिवृद्धि गर्ने।
हो। त्यो संसदको चाहिँ बैठक छलेर त्यो चाहिँ अध्यादेशद्वारा जुन शासन चलाउने प्रवृत्ति छ, उहाँले त एकचोटि पहिले पनि देखाउनु भयो नि। त्यो त संसद दुधैचोटि भत्काएर मुलुकलाई प्रतिगमनतिर लैजान ठुलो प्रयत्न हो नि। त्यो काङ्ग्रेस चाहिँ त्यस्तो त्यस खालको चाहिँ प्रतिगमनका विरुद्धमा चाहिँ उभिएको काङ्ग्रेस अहिले चाहिँ अध्यादेशबाट शासन चलाउने चाहिँ योजनामा काङ्ग्रेस कसरी सामेल भयो? मलाई आश्चर्य त्यही लागिरहेको छ।
अनि तपाईँ पनि शेरबहादुर देउवाको बचाउन लागेको हो नि पहिला,
शेरबहादुर बचाउँ होइन, ओलीजीले बिना कारण पार्टीभित्रको तपाईँ चाहिँ विरोधलाई सामना गर्न नसकेर अब तपाईँको चाहिँ नि दुधैचोटि संसद भत्काएको बेलामा हाम्रो गठबन्धन बने हो काङ्ग्रेस माओवादी हामीहरू। त्यो गठबन्धनले त्यति बेला तपाईँको चाहिँ प्रतिगमनलाई पराजित गरे हो नि त। त्यो अहिले फेरि त्यही
होइन, तपाईँको त्यतिखेर भूमिका महत्त्वपूर्ण थियो, तर आज तपाईँ न उता न यता क्या, कता हो चित्रबहादुर केसी?
होइन, म लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, सङ्घीयताको विरुद्धमा।
ठ्याक्क भन्नु जनतालाई। यसपटक तपाईँले जसरी मोर्चाबन्दी गर्नुभएको छ त्यसमा को को हुनुहुन्छ तपाईँलाई थाहा छ?
थाहा छ मलाई, थाहा छ।
प्रभु शाह, राजेन्द्र लिङ्गदेन, डिपी अर्याल, माधव नेपाल, प्रचण्ड।
हो हो होइन, संसदमा भएका प्रतिपक्ष भन्नुहुन्छ
त्यसमा सङ्घीयता विरोधी पनि छन्, सङ्घीयता पक्षधर पनि छन्, राज संस्थावादी पनि छन्, राजा फर्काउनुपर्छ देशमा भन्नेहरू पनि छन्।
छन् छन् छन्। होइन होइन होइन, मूल कुरा होइन,
अनि तपाईँहरूको चोचोमुचो कसरी मिल्यो क्या? तपाईँ जस्तो आज लोकतन्त्रको लागि लडेको नेता कता हो क्या चित्रबहादुरजी?
अध्यादेशबाट शासन चलाउन पाइन्न। त्यो चाहिँ यो अध्यादेश गलत उद्देश्य नियतबाट, कुनियतबाट ल्याइए हो। यत्रो 5-5 महिना संसद नबोलाएर यो चाहिँ नियत खराब भएर यो अध्यादेशबाट चाहिँ यो चाहिँ शासन चलाउन खोजे हो, यो विधेयक पारित गर्न खोजे हो। त्यसकारण त्यो विधेयकभित्रका जुन खालका चाहिँ षड्यन्त्रहरू छन् त्यसलाई पारित गराउने कुनियतपूर्वक आएको हुनाले संसदभित्रका त्यो अध्यादेशसित असहमत राख्नेहरूको छलफल हो। त्यो कार्यगत एकता नै होइन, संयुक्त मोर्चा नै होइन, कुनै समिति होइन होइन।
कार्यगत एकता पनि होइन, संयुक्त मोर्चा पनि होइन।
तपाईँले आज त संयुक्त रूपमा निर्णय गर्नु भएको छ त, सबै नेताले, 7,000 नेताले।
यो होइन, संसदभित्र भएकाले चाहिँ विचार विमर्श छलफल चाहिँ मिल्ने विषयमा त गर्छन् नि। त्यो आज बनेको कमिटी हो, त्यसले चाहिँ कार्यक्रम बनाएको छ संयुक्त। यति यसरी चाहिँ जस्तो गठबन्धन चाहिँ प्रतिगमन भएपछि गठबन्धन भएको थियो नि त, उसले हामीले गरेका थियौँ नि त त्यति बेला गठबन्धन होइन। त्यस कारण त्यो यो संयुक्त मोर्चा होइन यो।
हजुर, तपाईँको जुन अडान थियो, चट्टानी अडान, यसबाट तपाईँ चुक्नुभयो, तपाईँ विपक्षी गठबन्धन जानुभयो।
केमा
पहिला तपाईँले केपी शर्मा ओलीकै विरुद्ध पनि त्यतिखेर चाहिँ अडेकै मान्छे हो, हाउसमा स्पष्ट रूपमा बोलेकै मान्छे हो तपाईँ। चुनावपछि तपाईँ माओवादी र एमाले गठबन्धन बन्यो, त्यतिखेर तपाईँ बृहस्पतिको रूपमा संसदमा उभिएकै हो, एक्लो बृहस्पति। तपाईँ र राष्ट्रिय जनमोर्चा र नेमाकिपा एक ठाउँमा थियो नि त त्यतिखेर, प्रेम सुवाल र तपाईँ।
के विषयमा
त्यतिखेर प्रचण्ड विरोधी गठबन्धनको तपाईँहरू सशक्त रूपमा लाग्नु भएको थियो।
होइन, होइन, कसैको कुनै पार्टी कुनै व्यक्तिका विरुद्धमा भन्दा पनि अहिले चाहिँ यो लोकतन्त्र यो गणतन्त्रमा यी राजनीतिक पार्टीहरूले धरापमा पारेका छन्। कुशासन छ, भ्रष्टाचार छ। अब त्यसो हुनाले अब यो भएको संसदलाई पनि यति ठुलो पार्टी, दुईटा पार्टी हुँदा झन्डै 2/3 बहुमत छ, तिनले चाहिँ संसदमा चाहिँ ल्याएर ती विधेयकहरू पास गरेर प्रजातान्त्रिक तरिकाले हिँड्नु पर्थ्यो कि संसदको बैठक बोलाएर त्यो एउटा बैठक चाहिँ हुन बित्तिकै प्रतिपक्षको एउटा बैठक हुन बित्तिकै त्यो संसद भोलिलाई बोलाइहाल्यो। त्यो यो चाहिँ विरोधीहरूको जुन आवाजलाई त उनीहरूले त सुन्न त परिहाल्यो नि त। के जनताले देखेका छैनन्? अहिलेको जो प्रतिपक्षीहरूको जो सल्लाह छलफल भयो यो गलत भयो भनेर, अनि उनीहरूले चाहिँ सत्तामा पक्ष हिजो चाहिँ प्रतिगमन हुँदाखेरि नेपाली काङ्ग्रेसले अडान लिएको थियो र नेपाली काङ्ग्रेससँग सहकार्य भयो, माओवादी केन्द्रसँग सहकार्य भयो। अनि हामीले संविधान, हाम्रो संविधान जारी गरे बापत छिमेकीले नाकाबन्दी गर्यो, एमालेसँग सहकार्य भयो। सहकार्य मात्रै भएन चाहिँ त्यो सरकारलाई चाहिँ मद्दत गर्न अब राष्ट्रिय जनमोर्चा सरकारमै बस्यो। त्यसो हुनाले चाहिँ त्यो विषय
त्यसो अहिले तपाईँहरू सरकारमा हुनुहुन्न, सरकारलाई समर्थन पनि गर्नु भएन। अब
गरे
तपाईँको केपी शर्मा ओलीसँग असहमति छ,
होइन। खास गरेर तपाईँको चाहिँ अहिलेको यो जुन छ नि, यो चाहिँ अध्यादेशबाट उनीहरूले संसदलाई छलेर यो चाहिँ यो उनीहरूले अहिले अध्यादेशबाट जुन ल्याएका छन् विधेयकहरू, यो अत्यन्त चाहिँ षड्यन्त्र हो, यो गलत हो, यो अप्रजातान्त्रिक हो। यसको मतलब तपाईँको चाहिँ सरकारलाई आवश्यक पर्यो भने अध्यादेशबाट चाहिँ विधेयक ल्याउन पाइन्न भन्ने कुरा अहिले त्यस्तो 5-5 महिनासम्म संसदको बैठक नबोलाएर अध्यादेशबाट विधेयक ल्याउनुको पछाडि त लाटाले नि बुझ्ने हो नि, दालमा काला है भनेर।
त्यसो भए अहिले यो सरकार ढाल्नुपर्छ भन्ने पक्षमा प्रचण्ड हुनुहुन्छ। यो सरकार धेरै दिन टिक्दैन भनेर उहाँले रट्टान रटेको रटे हुनुहुन्छ। अनि तपाईँ त्यही मोर्चामा हुनुहुन्छ। मलाई बताउनुहोस्, यो सरकार ढाल्ने खेलमा तपाईँ पनि हुनुहुन्छ?
होइन, यो सरकार ढाल्ने खेलमा चाहिँ अरू होलान्, यो सरकार ढाल्नै पर्छ भनेर त राष्ट्रिय जनमोर्चा त अहिले आएको छैन नि।
ठ्याक्कै
यो सरकारले गरेको गलत नीतिका विरुद्धमा राष्ट्रिय जनमोर्चा छ, यो गर्न हुन्न
अध्यादेशको विरुद्धमा तपाईँ खिलाफमा हुनुहुन्छ, तर आज काङ्ग्रेस एमाले गठबन्धनलाई ढाल्ने पक्षमा तपाईँ हुनुहुन्न, सरकार ढाल्ने चलखेलमा तपाईँ लाग्नुहुन्न।
छु। अहिले त्यस पक्ष हाम्रो पार्टीले चाहिँ त्यो निर्णय नै छैन। यो चाहिँ अलोकतान्त्रिक बाटो भयो। संसद बोलाउनु पर्थ्यो र संसदबाट यी विधेयकहरू पारित गर्नु पर्थ्यो। त्यसको हुनाले अलोकतान्त्रिक बाटो हिँड्यो भन्नु न, संसदभित्रका भएभरिका पार्टी चाहिँ सङ्घीयताको पक्षमा थपरी बजाउँदा पनि राष्ट्रिय जनमोर्चा त एक्लै छँदा पनि अडान लिन्थ्यो त।
होइन, अहिले त संहिताको धेरैले विरोध गर्न थाले चित्रबहादुर केसीजी, होइन?
हो त, हो।
12 वर्षमा खोलो पनि फर्कन्छ भने जस्तो गरी नेताहरूको बुद्धि पलाइरहेको छैन तपाईँको भनाइअनुसार।
खै अब पलाएको भए त चाहिँ उनीहरूले सङ्घीयता खारेज गर्नेतिर लाग्थ्यो नि।
त्यो त असम्भव भनिसके मधेस बेस पोलिटिकल पार्टीले। संहिता खारेज भयो भने देशमा द्वन्द्व विवाद हुन्छ, उनीहरूको तर्क आइसक्यो, हृदय त्रिपाठीले नेतृत्व गरिसक्नुभयो। अब
होइन, त्यो त उहाँहरूको आफ्नो कुरा हो, तर सङ्घीयताकै कारणले मुलुक टाट पल्ट्यो। ती चाहिँ 7वटा प्रदेशमा हुने खर्चले त्यो खर्च कटाउने हो, प्रदेश खारेज गर्ने हो भने त्यहाँ हुने खर्चले नेपाली जनतालाई स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क प्राप्त हुन्छ। 3-4 खरब रुपियाँ पाल्नुपर्छ। ल 80 कहीँ 80% छ। अब चाहिँ कर्णालीमा चाहिँ यहाँ सिंहदरबारले पैसा पठाएर प्रदेशमा त्यहाँका मन्त्री पाल्ने, सांसद पाल्ने, प्रमुख प्रदेश प्रमुख पाल्ने। नेपाली जनताले चाहिँ संविधान संशोधन गरेर नगरी नहुने प्रदेश खारेज हो।
तर अहिले संहिताको विपक्षमा लाग्न मान्छेहरूलाई गाह्रो भयो नि त। अब 7वटा प्रदेश छ, प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, विकास निर्माणको कुराहरू गरिरहनु भएको छ। हामीले जति काम कसैले गरेको छैन, डेलिभरी दिइरहेको छ, जनता खुसी छन्, उहाँहरूको भनाइ।
अनि
संहिता देशको आवश्यकता बन्यो अब यसको विकल्पै छैन।
यसो हो नि, काठमाडौँबाट सिंहदरबारबाट चारो पठाइदिएपछि त्यहाँ उहाँहरूले खाने। 8वटा जिल्लामा चाहिँ 2 नम्बर प्रदेशमा 8वटा जिल्ला छैन, त्यो 8वटा जिल्लामा शासन गर्ने चाहिँ 20 जना मन्त्री। योभन्दा लज्जाजनक कुरा के हुन्छ? सङ्घीयता ल्याउने बेला त्यहाँका चाहिँ जमिनदारहरूले कुर्लन हिँडे होइन, तराईका सुकुम्बासीहरूको जग्गा दिलाउँछौँ, दलितहरूको सुधार गर्छौँ, विकास गर्छौँ। यो तराईको यो चाहिँ शीतलहरमा त्यहाँ तराईका चाहिँ ती दलितहरूको अवस्था के छ हेर्नुहोस् त। त्यहाँ भूमिहीन किसानहरू, म सांसद भएको मान्छेको 3 कट्ठा त लालपूर्जा मैले लिन सकेको छैन भने ती तराईका चाहिँ 2 नम्बर प्रदेशमा त्यहाँ प्रदेश भएर जमिनदारहरूलाई फाइदा भयो।
अब यो सरकारको कुरा गर्न चाहन्छु, यसको पर्फर्मेन्सको कुरा गर्न चाहन्छु।
किनभने
यो सरकारको आयु कति? अब
त्यो भन्न सकिन्न
सरकार ढाल्न प्रचण्डले सफलता प्राप्त गर्नु होला?
होइन। अब त्यो त होइन, त्यो त प्रचण्डजीसँग नै सोध्नुहोस्।
उहाँ फेरि प्रधानमन्त्री बन्न चाहनुहुन्छ? तपाईँले सोध्नु भएन आज प्रचण्डलाई भन्नु भएन सरकार ढाल्ने कि नढाल्ने भनेर तपाईँलाई भन्नु भएन?
होइन, म त्यतातिर लाग्दै लागिनँ। होइन, अहिले सरकार ढाल्नतिर राष्ट्रिय जनमोर्चा छँदै छैन, मैले पहिले भनिसकेँ नि। राष्ट्रिय जनमोर्चाले लोकतन्त्र गणतन्त्र धरापमा पर्ने भयो यिनीहरूका कारणले नि भनेर राजनीतिक पार्टीहरूप्रति, लोकतन्त्रप्रति, गणतन्त्रप्रति यति वितृष्णा चाहिँ पैदा भयो नेपालमा। हेर्नुहोस् त, मैले पहिलो संसदको बैठकमै भनेको थिएँ, लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउनु पर्छ भन्ने त जन्मजात चाहिँ गणतन्त्र विरोधी लोकतन्त्र विरोधी हो त छँदै थियो। लोकतन्त्र गणतन्त्र पक्षधर त्यसको लागि लडेकाहरूकै गलत नीतिका, गलत क्रियाकलाप, गलत नीतिका चरित्रका कारणले लोकतन्त्र गणतन्त्र सिद्धिने भयो भनेर मैले पहिलो संविधान संसदको बैठकमा मैले भनेको थिएँ। त्यो बेलाभन्दा त अहिले देश कहाँ पुग्यो भन्नुहोस् त,
त्यसमा संहिता खारेज गर्ने आन्दोलनमा तपाईँ फेरि लाग्नुहुन्छ।
लागिरहेका छौँ नि।
परिणाम आएन, जनताले छ नि नेतृत्व गर्नको लागि तपाईँलाई साथ दिएन।
राष्ट्रिय जनमोर्चा सुन्नुहोस्, राष्ट्रिय जनमोर्चाले चैत्र 24 गतेदेखि 30 गतेसम्म हामीले चाहिँ देशका विभिन्न ठाउँबाट चाहिँ काठमाडौँमा चाहिँ जनशक्ति उतार्छौँ। त्यसको तयारीमा चाहिँ देशव्यापी रूपमा राष्ट्रिय जनमोर्चा ल्याएको छ। त्यस कारणले सङ्घीयता चाहिँदैन। यो चाहिँ यहाँका शासकहरू प्रशासकहरूको मानसिकता एकात्मक, मुलुकलाई लाने सङ्घात्मक। इन्डोनेसियाका कति छन् जनसङ्ख्या, एक वर्ष सङ्घीयताको अभ्यास गर्यो, त्यसपछि हुँदो रहेछ भनेर तुरुन्तै फेरि एकात्मक प्रणालीमा आयो। त्यस कारणले प्रजातान्त्रिक विकेन्द्रीकरण गर्ने हो। र अहिले प्रदेशमा हुने अर्बौँ रुपियाँ जुन छ नि अनावश्यक, त्यो भिर मोलेको हो। त्यो प्रदेश भइसक्यो, त्यहाँ उद्योग धन्दा कति खोले, कल कारखाना कति खोले, यहाँ केन्द्रमा सांसद हुन नपाएका, मन्त्री हुन नपाएका मान्छेहरू त्यहाँ जागिर खुवाएर नेपाली नयाँ पिँढी जति सबै लखेट्ने विदेशतिर, अनि यहाँ चाहिँ तपाईँ सरकारै मात्रै 8 ठाउँ मन्त्रीमण्डल, 8 ठाउँ सरकार प्रमुख, अनि तिनका सेवा सुविधा, मुलुक कहाँ पुग्यो? त्यस हुनाले नेपाली जनताको एउटा आवश्यकता के हो भने प्रदेश खारेज गर्नुपर्छ। प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय निकायलाई त्यो प्रदेशमा हुने चाहिँ खर्च उसलाई चाहिँ बलियो बनाउनु पर्छ। प्रदेशको कुनै औचित्य छैन। र मैले आज आम नेपाली जनतालाई चाहिँ आह्वान गर्छु, प्रदेश खारेज नगरे प्रदेशले देशै खारेज गर्ला।
प्रचण्डले चाहेर पनि यो सरकार ढाल्न सक्नुहुन्न, असम्भव।
गाह्रो गाह्रो छ,
विपक्षी गठबन्धन एक हुँदैन सरकार ढाल्नको लागि।
गाह्रो छ।
अहिले किन त प्रचण्डले सरकार ढल्छ ढाल्छु, धेरै दिन नटिक्ने भनेर रटिरहनु भएको छ त?
यसो त अब सत्तामा शक्तिमा त उहाँहरू चारचोटि गइसक्नुभयो नि। सत्तामा नगएर त्यहाँ चाहिँ दाम कमाउने यसो नगर्ने हो भने त कार्यकर्तै टिक्दैनन्, मान्छे बस्दैनन्, समस्या छ नि। त्यसो भएर उहाँको आफ्नो समस्या होला, उहाँसँग अन्तर्वार्ता लिनुहोस्। त्यस कारणले अब यो सरकार चाहिँ गिराउनै पर्छ, ढलाउनै पर्छ भन्ने राष्ट्रिय जनमोर्चा छैन। राष्ट्रिय जनमोर्चा चाहिँ यो अध्यादेश ल्याएर संसदलाई चाहिँ बाइपास गरेर यसका विरुद्धमा चाहिँ राष्ट्रिय जनमोर्चा छ र भण्डाफोर गरिरहेछ
हाम्रो देशमा धेरै समस्या छ। संविधान संशोधन आजको आवश्यकता हो। काङ्ग्रेस एमाले गठबन्धनको निर्णय।
हो। तर खै त सुरु गरेको,
संविधान संशोधन गर्दा कुन कुन बुँदामा गर्ने, के केमा गर्ने, ठ्याक्कै
अरू केही चलाउन पर्दैन। समानुपातिकमा त्यो समानुपातिकको पद बेच्ने र दसौँ करोड खर्च गरेर पनि सांसद हुन खोज्नेलाई सांसद बनाउने समानुपातिकको दुरुपयोग भएको छ। त्यसो हुनाले यो 72को संविधान संशोधन गरेर हटाउन पर्ने नै प्रदेश हो,
संविधान संशोधनको मूल एजेन्डा भनेको सङ्घीयता खारेज, प्रदेश सरकार खारेज।
खारेज, प्रदेश खारेज हो। प्रदेशको चाहिँ प्रशासनिक संरचना रहन्छ, केही फरक परेन, तर प्रदेशको त्यो चाहिँ त्यो सेतो हात्ती नेपाली जनताले पाल्न सक्छ? यति धेरै रकम खर्च गरेर कस्ता कस्ता मान्छे चाहिँ प्रदेशमा मन्त्री भए, कस्ते कस्ते चाहिँ तर मारेका छन्। हाम्रा छोराछोरी जम्मै चाहिँ रुँदै विदेशतिर, अनि यहाँका चाहिँ यिनीहरूले प्रदेशका नाममा एउटा सरकार चाहिँ काठमाडौँमा सिंहदरबारमा एउटा सरकार भए पुग्ने हो यो देश। चाइनालाई चाहिँ सङ्घीयतामा जान नपर्ने, जापानलाई नपर्ने, बेलायतलाई नपर्ने, फ्रान्सलाई नपर्ने। पाकिस्तान केले छुट्टियो? सङ्घीयताकै कारणले छुट्टिएन पाकिस्तान। रुस केले टुक्रियो? सङ्घीयताको कारणले टुक्रिएन। त्यस कारणले दुई दर्जनमा केही बढी देश छन् सङ्घीयतामा, अरू बाँकी संसारमा देश एकात्मक प्रणालीमा छन्। त्यस कारणले नेपालको चाहिँ एकात्मक प्रणाली नै हो। राष्ट्रिय जनमोर्चाले आज भने होइन, सङ्घीयतामा हुने खर्चले आज देश टाट पारेका कारणले अहिले भने होइन नि। राष्ट्रिय जनमोर्चा इमान्दार थियो र उसले दुईटै संविधान सभा बनाउँदाका बखत सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भने हो। अहिले यो 6-7 वर्षको अवधिमा देखायो नि मुलुकलाई कसरी टाट पारेर छोड्यो सङ्घीयताले।
होइन, देश त टाट पल्ट्यो भनेर तपाईँ भनिरहनु भएको छ, विकास भएको छैन भन्ने तपाईँको भनाइ निष्कर्ष होइन।
हो हो हो,
अर्थतन्त्र चाहिँ सुधार्नु भएको, विष्णु पौडेलले अर्थतन्त्रमा चमत्कार गरे हो।
मुखले भने चमत्कार हुन्छ। यहाँ चाहिँ उहाँहरूको चाहिँ पुँजीगत खर्च कति छ प्रदेशको हेर्नुहोस् त, पुँजीगत खर्च कति छ, केन्द्रको पुँजीगत खर्च कति छ ल भन्नुहोस् त। भएभरिको पैसा चाहिँ साधारण खर्चमा खर्च गर्नुपर्ने, केन्द्रमा पनि प्रदेशमा पनि। यहाँ कल कारखाना खोल्यो खै, उद्योग धन्दा खोल्यो खै, खानी फ्याक्ट्री खोल्यो खै, कृषि क्रान्ति गरियो खै। यहाँ नेपाली जनताका खेतबारी बाँझा छन्, 90,000 टन कति अब भारतबाट गहुँ आउने भयो होला हेर्नु त। युक्रेन र चाहिँ रुसको बिचमा द्वन्द्व भयो, युद्ध भयो, त्यहाँबाट आउने तपाईँको चाहिँ अब तेलहरू कोदो सबै बन्द भयो होला हेर्नु। यस्तो परनिर्भर बनाएर राष्ट्रलाई अझ यहाँ सङ्घीय प्रणाली ल्याएर 8वटा मन्त्रीमण्डल, 8वटा प्रमुख, सरकार प्रमुख सक्छ राष्ट्रले धान्न, एउटा राष्ट्रपति उपराष्ट्रपति सकिन्छ सिंहदरबारमा। सिंहदरबारको एउटा सरकार हुन्छ, त्यो नै हो अहिलेको चाहिँ नेपाली जनताको आवश्यकता चाहना। प्रदेश खारेज गर्नुपर्छ। अरू सङ्घीयता यो जुन 72को संविधानमा छ त्यसमा हामीले राखेको कुरा के हो भने अब हुने चुनावमा एउटा कुरा चाहिँ प्रवासी नेपालीहरूलाई नि मताधिकार दिनुपर्छ, दोस्रो कुरा दलित र दलित लडाउनुपर्छ, महिला र महिला लडाउनुपर्छ निर्वाचन आयोगमा, त्यो सुधार गरेर
चितबाजी, अब धेरै समस्या छ देशमा, समाधान गर्न सरकारले सक्दैन भनेर तपाईँले भनिरहँदाखेरि अब सहकारी पीडितलाई न्याय दिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले अब न्याय पाउनुभयो अदालतबाट, तपाईँलाई के लाग्छ? अदालतले उहाँलाई क्लिन चिट दिएको
दिए होइन, त्यो अफवाह हो। त्यो क्लिन चिट दिएकालाई चाहिँ 65,000 चाहिँ धरौटी माग्छ, 65 लाख अझ मैले भन्न बिराएँ।
65 लाख। 1 करोड रूपन्देहीमा तपाईँको जिल्ला, तपाईँ जहाँ बस्नुहुन्छ अहिले,
हो, क्लिन चिट दिएको त्यही हो। हो, मैले त्यो रूपन्देही जिल्लामा कस्ता मान्छेले सहकारी चाहिँ जम्मा गरेको मैले देखेको छु, ती मान्छे चिन्छु नि मैले। मेरो दैलैमा छ नि त्यहाँ त त्यो चाहिँ सुप्रिम सहकारी। त्यसो हुनाले आश्चर्य के छ भने यहाँ सहकारीको हामीसित एउटा साथी हुनुहुन्छ सिराको हुनुहुन्थ्यो, अहिले बित्नुभयो, उहाँ लामो समय थियो हामीसँग। उहाँले हाँसो गर्नुहुन्थ्यो कि पहिले पहिले चाहिँ यता पहाडतिर नुन ल्याउन आउने ढाक्रेहरूले उहाँको घरको आडामा बिहानै हिँड्नेहरू भारी बोकेर के भन्थ्यो अरे भने, ल भयो जहाज त तेल हाल्यो, पाइलट भयो, उडायो जहाज, त्यो जुल्बीभित्र चाहिँ गुलियो कसरी पस्यो, त्यो कसको आविष्कार होला भनेर गफ गर्दै ढाक्रेले भनिरहनुहुन्थ्यो उहाँले हामीलाई हाँसो गर्दाखेरि। त्यस्तै काङ्ग्रेसभित्र भ्रष्टाचारी छन्, एमालेभित्र भ्रष्टाचारी छन्, अरू पार्टीभित्र पनि भ्रष्टाचारी छन्। तिनका नेता झेलखान पर्दाखेरि ती पार्टीहरू चाहिँ जुलुस लिएर हिँड्दैनन्, सांसदहरू मान्छेहरू। अहिले नयाँ आएका साथीहरूले त्यो जुलुमै गरे थिए, त्यही जुलेबीभित्र चाहिँ गुलियो कसरी पस्यो भन्छ त।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई भोलि संसदमा जानको लागि दबाब दिने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरिसक्यो नि त।
त्यो त उहाँहरूको कुरा भयो नि त। उहाँहरूले त चाहिँ केही चाहिँ सहकारीमा उहाँहरूले त्यसो भन्ने साहस किन आयो भने खुदै तत्कालीन प्रधानमन्त्रीले चोखो भनिदिनु भयो, आइजिबीले चोखो भनिदिनु भयो, महान्यायाधिवक्ताले चोखो भनिदिनु भयो। अब उहाँहरू स्तर हेर्नु न, राज्य सत्ताको महत्त्वपूर्ण मान्छे यस्तो देशमा बसिरहनु पर्यो, देखिरहनु परेको छ। मैले त त्यति बेलै भने त, गएको चैत्र 6 गते मैले भनिनँ संसदमा, सबै उहाँहरूकै अगाडि भने हो। त्यसो हुनाले आफूलाई चाहिँ चाहिएको बेला जोगाउने अनि आवश्यक पर्यो भने काम गर्ने, त्यो कुरा त गलत हो नि। जुन बेला चाहिँ गल्ती कमजोरी भएको छ त्यही बेला जो कोही होस्। तर अहिले पनि के देखिएछ भने त म चाहिँ सत्ताधारीका पार्टीहरू पनि सहकारी हिनामिना पार्ने मान्छे बर्गल्दै छन् नि, उनीहरूलाई कारवाही गर्नु पर्दैन नेपाली जनताले देख्ने गरी। आफ्ना पार्टीका मान्छेलाई जोगाउने, त्यो पनि सत्तामा चाहिँ उहाँ रवि छन् चाहिँ हाई हाई गराउने, चोखो छ पनि। यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि नैतिकता हो, इमान्दारिता हो यो। त्यस कारणले गल्ती कमजोरी गर्न तपाईँ चाहिँ जो कहिले पनि तपाईँ चाहिँ कानुनभन्दा उसलाई माथि पार्नु, जोसुकै होस् उसलाई चाहिँ बराबरी चाहिँ कानुनको अगाडि निसाबको अगाडि सबलाई आखा पाखा गर्नै हुन्न, काखा पाखा भएको छ नि। त्यसो भएर नि कतिपय जनता चिडिएका छन्। सच
त्यसो भए जहाँ जाँदै अब संसदमा तपाईँहरूको अडान बटम लाइन के हुन्छ भोलिबाट सुरु हुने संसदमा?
बटम लाइन चाहिँ संसदबाट सबै चाहिँ ऐन कानुनहरू पास गर्नुपर्छ। पद्य अध्यादेश ल्याएर यो षड्यन्त्रमूलक सत्ताधारीहरूको स्वार्थ पुरा गर्ने किसिमले यस्तो अप्रजातान्त्रिक अलोकतान्त्रिक पद्धति चाहिँ अपनाउनु हुन्न। त्यसले लोकतन्त्र गणतन्त्रप्रति नै प्रश्न चिन्ह खडा गर्छ। उहाँहरूलाई समेत हेर्नुहोस् है, उहाँहरूलाई समेत चाहिँ खतरा हुन्छ। जनता धेरै चिडियो भने, धेरै आक्रोशित भयो भने विभिन्न संसारमा मान्छेहरू शासकहरूको के अभिगत भएको छ त्यही अभिगत हुन्छ। त्यस कारणले तपाईँको यो लोकप्रिय मिडियाबाट मैले उहाँहरूलाई सुझाव दिन्छु, यस्तो अलोकतान्त्रिक काम गरेर तपाईँहरूले जोखिम नमोल्नुहोस्। तपाईँहरू त लामै समय बसेर सत्ताको रसास्वादन गर्नुभयो नि त, अझ त्यति गरेर भएन भने यस्तो अलोकतान्त्रिक काम गरेर किन तपाईँहरूले बदनाम कमाउनुहुन्छ मर्ने बेला? मैले यो सुझाव दिन्छु। यो चाहिँ संसदीय व्यवस्थामा यो लिन नियम संविधान व्यवस्था भए पनि अहिले चाहिँ संसदलाई छलेर संसद बैठक नबोलाएर अध्यादेशद्वारा तपाईँहरूले जो शासन गर्न लाउनु भएको छ यो चाहिँ गलत भयो, यसलाई सच्याउनुपर्छ।
त्यसो तपाईँहरू विपक्षी मोर्चाबाट बाहिरिन सक्नुहुन्छ भोलि पर्सि नै। चित्रबहादुर केसी प्रचण्डसँग लामो समय सहकार्य हुँदैन।
होइन, त्यो त विषय हेरेर हुन्छ, परिस्थिति हेरेर हुन्छ। कसैलाई सत्तामा लान र शक्तिमा लानैको लागि चाहिँ होइन कि हाम्रो लडाइँ भनेको लोकतन्त्र गणतन्त्रको लागि र राष्ट्रियताको लागि जोसँग कुरा मिल्छ उसैसित हामी सहकार्य गर्छौँ।
Thank you so much चित्रबहादुर केसी, महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार। मलाई पनि चाहिँ आफ्ना पार्टीका विचार राख्ने अब एउटा अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, प्राइमटीलाई पनि धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.